टेस्ट राष्ट्रसँग टियु ग्राउन्डमा T20 game खेल्ने। हजुर साथीहरू, यो न्युज यति सर्कुलेट भयो होइन कि नेपालले चाहिँ टेस्ट नेसनसँग खेल्दैछ। तर एउटा क्वेसन यहाँ चाहिँ एकदमै थियो साथीहरू, कोसँग खेल्दैछ साथीहरू, को हो त्यो टेस्ट नेसन जो नेपालले चाहिँ किर्तिपुर ग्राउन्डमा चाहिँ खेल्न गइरहेको छ? हो साथीहरू, यसैको विषयमा आज हामी खुलासा गर्न गइरहेको छौँ कि कुन टिम हो त्यो चाहिँ फ्ल्यास भइसकेको छ र हामी यो कुरा सेयर गर्न गइरहेको छौँ। Welcome छ सबै साथीहरूलाई मेरो YouTube channel sports nep news. Please लास्टसम्म हेरेर लाइक, सेयर र सपोर्ट गरिदिन नबिर्सिनु होला। हौ साथीहरू, के भयो केही दिन भनौँ न एनपिएल सुरुभन्दा अगाडि नै चतुरबहादुर चन्द र चाहिँ पारस खड्का दुवैले एउटा कुरा के एनाउन्समेन्ट गर्यो भने एनपिएल सकेपछि चाहिँ हामी एउटा टेस्ट राष्ट्रसँग चाहिँ जुन चाहिँ एउटा चाहिँ टेस्ट राष्ट्रसँग चाहिँ किर्तिपुरको ग्राउन्डमा चाहिँ T20 game गर्न गइरहेको छौँ। यसलाई चाहिँ थप बल केले पनि गर्यो भने त्यसैको केही अगाडि मात्र चतुरबहादुर चन्द इन्डियाको आइसिसीको के भन्छ अध्यक्ष जो कि के भन्छ इन्डियाको बिसिसिआईको पूर्व अध्यक्ष पनि हुन्, उनीसँगको चाहिँ घनिष्ठताले र त्यहाँबाट चाहिँ भेटेर चाहिँ आइसकेपछि यसले चाहिँ अझ बल मिल्यो कि साँच्ची यो हुने सम्भव हो कि भनेर सबैले चाहिँ हामीले भन्यो होइन, यो किसिमले चाहिँ आयो। तर अब टेस्ट नेसन खेल्ने त भन्यो पारस खड्का, यो झुटो बोल्यो भने के हो र कोसँग भनेर चाहिँ निकै कौतूहलता भयो होइन। यो सबै चाहिँ अब चाहिँ पर्दाफास भइसकेको छ र हामीले चाहिँ यो डिस्क्लोज गर्दैछौँ कोसँग हुन गइरहेको छ। सबैभन्दा पहिला एउटा कुरा के बुझ्नुपर्छ भने टेस्ट नेसनसँग खेल्यो अब कोसँग होइन, त्यस्तोमा चाहिँ सबैभन्दा पहिला मैले चाहिँ हेरेको चाहिँ चारवटा अप्सन मैले नेपालले चाहिँ खेल्ने सम्भावना चाहिँ सबैभन्दा धेरै चारवटा अप्सन छन्। पहिलो भनेको चाहिँ सबैभन्दा धेरै चाहिँ चान्स चाहिँ आयरल्यान्ड हुन सक्छ। आयरल्यान्ड, हजुर साथीहरू आयरल्यान्ड, किनभने आयरल्यान्डले चाहिँ नेपाल र आयरल्यान्डको सम्बन्ध राम्रो छ। आयरल्यान्डको ए टिम पनि आएर नेपालमा चाहिँ खेलिसकेछ आयरल्यान्ड वुल्भ्स भनेर, उनीहरूले यहाँको वातावरण, क्रिकेटिङ कल्चरदेखि लिएर सेक्युरिटी सबै बुझिसकेको छ र ऊ एउटा टेस्ट नेसन पनि हो र त्यति ठुलो टेस्ट नेसन नभए पनि ऊ टेस्ट नेसन भएकोले चाहिँ मैले चाहिँ सबैभन्दा ठुलो र पहिलो सम्भावना चाहिँ आयरल्यान्ड चाहिँ नेपालमा किर्तिपुरमा आएर चाहिँ खेल्ने सबैभन्दा धेरै सम्भावना छ है साथीहरू। दोस्रो भनेको अफगानिस्तान हुन सक्छ। किन? कारण अफगानिस्तान इन्डियाको अफगानिस्तानसँग राम्रो रिलेसन छ होइन। अगाडि पनि काबुलमा अफगानिस्तानमा आएर खेल्ने नेपाललाई इन्भिटेसन आइसकेको थियो, तर सेक्युरिटीको रिजनले चाहिँ गएनौँ। र अब के भन्छ पारस खड्का र चतुरबहादुर चाहिँ इन्डियामा के भन्छ उसलाई चाहिँ भेटेर पनि त्यो किसिमले जुन जयशाहलाई भेटेर पनि जुन आएको छ त्यो किसिमले चाहिँ उनीहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ अफगानिस्तान नेपालमा आएर खेल्ने चाहिँ सम्भावना धेरै धेरै छ यो दुईटा नेसनमा। अर्को मैले हेरेको वेस्ट इन्डिजको पनि धेरै सम्भावना छ, किनभने हामीले वेस्ट इन्डिजसँग वेस्ट इन्डिजको ए टिम पनि नेपाल आइसकेको छ, हाम्रो सिनियर टिम पनि वेस्ट इन्डिजसँग शारजामा खेलिसकेको छ, हाम्रो रिलेसन पनि निकै नै राम्रो भइसकेको छ। त्यो कारणले चाहिँ वेस्ट इन्डिजले चाहिँ नेपालमा आएर यहाँ टियुमा खेल्ने पनि सम्भावना धेरै राम्रो छ। अर्को भनेको श्रीलङ्का पनि आउन सक्छ, किनभने श्रीलङ्कासँग पनि नेपालको क्रिकेट बोर्डको निकै नै राम्रो रिलेसन छ। श्रीलङ्का पनि हाम्रो थुप्रै खेलाडीहरू गएर त्यहाँ डेभलपमेन्ट टिमहरूसँग खेलिरहेको रिलेसन पहिलादेखि राम्रो भएकोले चाहिँ श्रीलङ्का पनि आउन सक्छ। र अर्को चाहिँ जिम्बाब्वे हुन सक्छ। तर यसमा चाहिँ दुई तिनवटा टिम जस्तै श्रीलङ्का, जिम्बाब्वे र वेस्ट इन्डिज उनीहरूको सेड्युल टाइट छ, आउन अलिक गाह्रो भएकोले मैले चाहिँ सबैभन्दा धेरै चान्स देखेको कि आयरल्यान्ड हुन सबैभन्दा धेरै चान्स आयरल्यान्ड छ, किनभने ऊ टेस्ट नेसन पनि हो, त्यति ठुलो नेसन पनि टेस्ट नेसन होइन र अगाडि चाहिँ ए टिम आएर खेलिसकेको सबै कुरा बुझिसकेकोले चाहिँ मेरो हिसाबले चाहिँ आयरल्यान्ड र अथवा अफगानिस्तान यो दुईटा मध्ये चाहिँ एउटा आउने पक्का छ साथीहरू। त्यसैले चाहिँ मलाई लाग्छ आयरल्यान्ड वा अफगानिस्तानसँग, श्रीलङ्कासँग, जिम्बाब्वे, वेस्ट इन्डिज यिनीहरूसँग मध्ये कोही एउटासँग चाहिँ हामीले टेस्ट नेसनसँग चाहिँ हामीले टियुमा खेल्नेछौँ। जो जेसँग टेस्ट नेसनसँग हामीले T20 खेल्ने I will be most happy हामीले चाहिँ यहाँ इन्जोय गर्नेछौँ, सबैले चाहिँ एउटा फेस्टिभ तरिकाले मनाउनेछौँ होइन साथीहरू। मेरो यो भिडियो कस्तो लाग्यो साथीहरू, प्लिज लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। आजलाई यति नै, फेरि नयाँ भिडियो र नयाँ केही लिएर आउने नै छु। तबसम्म हस्, thank you, bye bye, see you.